अर्को प्रश्न के हाम्रो दिमागमा उब्जिन सक्छ या मल्टिपल स्क्लेरोसिसका बिरामीको दिमागमा के उब्जिन सक्छ भने यो चाहिँ किन सबैलाई लाग्दैन? यो चाहिँ पश्चिमा मुलुकमा किनकि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ। सो कुनै क्षेत्रमा कुनै सम्प्रदायमा चाहिँ बढी देखिन्छ, त्यसमा पनि पश्चिमा मुलुकमा बढी देखिन्छ ककेसियन्समा। तर यो चाहिँ हाम्रो इन्डियन सब कन्टिनेन्टमा, हाम्रो नेपालमा पनि यसको उपस्थिति चाहिँ देखिन्छ, धेरै नदेखिए पनि। र यो अलि सिरियस र यसले चाहिँ अलि जटिलता बढी निम्त्याउने भएकोले यसको बारेमा जानकारी राख्न चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। त्यसै क्रममा यो के कारणले यो रोग लाग्छ भन्ने कुरो जिज्ञासा हुन सक्छ मनमा, खास गरेर यो बिरामी चाहिँ लागिसकेको मान्छेहरूमा यो हुन सक्छ। यसको लागि हामीले के बुझ्नुपर्छ, यो चाहिँ एउटा अटोइम्युन डिजिज हो। अटोइम्युन भनेको अटो भनेको आफ्नै, इम्युन भनेको रोगसँग लड्ने क्षमता। सो हाम्रो इम्युन सिस्टम, हाम्रो रोग प्रतिरोधात्मक क्षमताले चाहिँ नर्मली कसरी काम गर्छ त त्यो हामीले बुझ्नुपर्छ। यसमा धेरै बुझ्नुपर्ने छैन। हाम्रो रोगसँग लड्ने जुन क्षमता छ, बाहिरी कुरा यदि हाम्रो शरीरमा बाहिरी आक्रमण भयो भने, चाहे त्यो बाहिरी भाइरस होस्, ब्याक्टेरिया होस् या अरू कुनै प्रकारको चाहिँ प्रोटिन होस् या कुनै तत्त्व होस्, त्यो यदि हाम्रो शरीरभित्र छिर्यो भने हाम्रो चाहिँ प्रोटेक्सन मेकानिजम इम्युनिटी सिस्टमले चाहिँ के गर्छ, त्यसलाई डिटेक्ट गर्छ, पत्ता लगाइदिन्छ, ओ यो बाहिरी कुरा हो। र त्यो बाहिरी कुरा थाहा पाउने बित्तिकै हाम्रो इम्युन सिस्टम जुन हाम्रो रोगसँग लड्ने क्षमता छ, जुन हाम्रो बडीको जुन चाहिँ सिपाहीहरू छन्, आर्मी छ, त्यसले एट्याक गर्छ। सो इम्युन सिस्टमको काम के हो? बाहिरी कुरालाई पत्ता लगाउने, शरीरभित्र यदि बाहिरी कुरा पसेको छ भने पत्ता लगाउने र त्यसलाई एट्याक गर्ने, त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिने, ड्यामेज गरिदिने। तर सँग सेम टाइममा उसले के गर्छ, आफ्नै जिउको कुराहरूलाई आफ्नो चिन्छ। यो चाहिँ कुरा यो मेरो हाम्रै आफ्नै जिउको हो, आफ्नै सिस्टमको हो, त्यही भएर त्यसलाई एट्याक गर्दैन। तर त्यो प्रोसेसिङमा समस्या भयो भने इम्युन सिस्टम आफ्नै जिउको विभिन्न तन्तुहरूलाई चाहिँ आफ्नो होइन भनेर मिसरिड गर्न थाल्छ, त्यसो गलत रिडिङ गर्न थाल्छ, चिन्न छोड्छ। त्यो चिन्न छोडेपछि आफ्नै इम्युन सिस्टमले चाहिँ आफ्नै शरीरको तन्तुहरूलाई एट्याक गर्न सक्छ र कुन तन्तुलाई असर गर्यो त्यही अनुरूप कुन अङ्गमा चाहिँ रोग लाग्ने यो अटोइम्युन डिजिजमा त्यस्तो चाहिँ निर्धारित हुन्छ। सो यो मल्टिपल स्क्लेरोसिस पनि एउटा अटोइम्युन डिजिज हो भन्नाले त्यस्ता बिरामीको इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता या रोगसँग लड्ने क्षमता आफ्नै जिउको विभिन्न तन्तुहरूलाई चिन्न छोड्छ र त्यसकै एगेन्स्टमा यस्ता केमिकलहरू, एन्टिबडीहरू बनाउँछन् जसले कि त्यसलाई प्रहार गरोस् र त्यहाँ चाहिँ ड्यामेज सुरु गरिदिन्छ। त्यसमा चाहिँ खास गरेर आँखाको नसा, मस्तिष्क र मेरुदण्डको नसाको वरिपरि, नर्भको वरिपरि जुन ट्र्याक्टको वरिपरि जुन खोल छ, प्लास्टिक खोल छ, जसलाई कि हामी माइलिन भन्छौँ, त्यो माइलिनलाई नै उसले चिन्न छोड्छ र त्यसलाई एट्याक गर्छ। एट्याक गरिसकेपछि त्यो खुइलिने समस्या निम्तिन्छ। अब यो चाहिँ के के कारणले यसको रिस्क बढाउँछ त्यो प्रश्न चाहिँ हाम्रो दिमागमा उठ्न सक्छ। त्यसमा के देखिन्छ, अब केही भिटामिन डी को कमी चाहिँ लगातार भइराख्यो भने त्यसले पनि अलि रिस्क चाहिँ बढाउन गरेको पाइन्छ। बाहिरी भाइरल इन्फेक्सन, यदि कसैलाई चाहिँ भाइरल इन्फेक्सन भएको छ र भइरहेछ भने धुम्रपान चाहिँ एउटा रिस्क हुन सक्छ। त्यस्तै चाहिँ के अरे लोकेसन, हाम्रो चाहिँ पृथ्वीमा सबै ठाउँमा एकै नासको उपस्थिति यसको छैन। यसको मतलब स्थान अनुसार चाहिँ स्थानले पनि यसलाई चाहिँ असर गर्छ। त्यही भएर यही सुरुमै मैले के यहाँ हामी भनेका छौँ, जेनेटिक, हरेक मान्छेको आनुवंशिक अवस्था फरक फरक हुन्छ। केही जेनेटिक चेन्जेसले गर्दा चाहिँ यो समस्या बढी देखिन्छ। इन्भाइरोमेन्ट भनेको हाम्रो खानपान, हाम्रो वरिपरिको अवस्था, त्यस अन्तर्गत हामी देख्यौँ भिटामिन डी को कमी, भाइरसको इन्फेक्सन, धुम्रपान गर्ने जुन अवस्था र सर्टेन जियोग्राफिकल एरिया, विभिन्न स्थानहरूमा यसको चाहिँ कारणले चाहिँ यसको उपस्थिति केही मान्छेमा देखिन्छ। र इम्युनोलोजिकल फ्याक्टर भनेको हाम्रो शरीरकै इम्युन सिस्टममै परिवर्तन आइदियो भने जसले गर्दा मिसरिड, आफ्नोलाई पनि चाहिँ आफ्नो नठान्ने जुन या नचिन्ने जुन अवस्था निम्तिन सक्छ र त्यसले गर्दा यो समस्या निम्तिन्छ। यसै क्रममा हामीले अरू कारणहरू यदि हामी हेऱ्यौँ भने हाम्रै शरीरको इम्युन सिस्टम यदि प्रोपरली काम गरेको छैन भने त्यसले पनि यो रोग निम्त्याइदिन सक्छ। दोस्रो कुरा चाहिँ जेनेटिक्स हामी अघि नै कुरा गऱ्यौँ, हाम्रो जुन शरीरको आनुवंशिकीमा परिवर्तन आयो भने, जेनेटिक जिन्समा डिएनएमा परिवर्तन आयो भने, केही हाइपोथेसिसमा चाहिँ हाम्रो जो जेन्डर, लिङ्ग र हार्मोनको फ्याक्टरले, हार्मोनल अवस्थाले पनि यो रोगसँग जोडिएको पाइन्छ। किनकि हामी के देख्छौँ, युवा अवस्थाको महिलामा यसको उपस्थिति बढी देखिन्छ। यसको मतलब कहीँ न कहीँ चाहिँ लिङ्ग र हार्मोनसँग यसको अवस्था हुन सक्छ। र यो चाहिँ अरू अरू इम्युन डिजिज, अरू अटोइम्युन डिजिज यदि कसैलाई छ भने, जस्तो थाइरोइडको अटोइम्युन, जस्तो हासिमोटो थाइरोइडाइटिस भन्ने एउटा रोग हुन्छ, त्यस्तै डायबिटिज 1 टाइपको जुन डायबिटिज छ त्यो पनि अटोइम्युन डिजिज हो, योसँग पनि मल्टिपल स्क्लेरोसिस चाहिँ को उपस्थिति हुन सक्छ र यसले चाहिँ त्यसको सम्भावनालाई बढाउँछ।